आँसुले छल्के आँखाहरू, आँसु लुकाएर तिमीलाई हेर्दैछु।
एकदम धेरै लाग्छ। अब त्यो कुनै पनि देखाएर देख्ने चिज होइन माया भन्ने कुरा। अब यो यसलाई हामीले न देखाउन सकिन्छ, न यसको कुनै वेट हुन्छ, न के हुन्छ।
यस I can sing भनेर गाएको याद छ। क्लास 8को बच्चा थिएँ त्यतिखेर चाहिँ, म क्लास 8 कि 9मा थिएँ त्यतिखेर चाहिँ मैले पहिलोचोटि हजुर स्टेज चाहिँ चढेको, धरानमा चढेको।
रुबी पोखरेलजीको लेखन, सुनिल मास्केजीको सङ्गीत र प्रार्थनाजीले गाएको गीत आँसु बोलको गीत अहिले सार्वजनिक भयो।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com .com।
स्वागत छ,
नमस्कार, नमस्कार, thank you.
Thank you, नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर एकदम ठिक छ।
हजुर, एकदम सन्चै छौँ।
आज हजुरको, म हजुरबाट सुरु गरेँ है, आज हजुरको फर्स्ट एल्बम है लन्च भयो, कस्तो लागिरहेको छ?
अब कस्तो लागिरहेछ यो चाहिँ व्यक्त गर्ने कुनै शब्दै छैन कि जस एकदमै खुसी। अब सबैले अब यसलाई हेरेर मन पराएर गीत बनाएर अझ झन् धेरै धेरै यसलाई कस्तो कुनै के शब्दै छैन के, धेरै धेरै मन पराइदिनु भयो भने झनै अझ खुसी मिल्नेछ मलाई। हजुर,
हजुरलाई सोध्न चाहे प्रार्थनाजी, हजुरले त विभिन्न मतलब हुन्छ नि धेरै गीतहरू लन्च गरिसक्नुभयो, त्यही भएर तपाईँलाई त त्यति धेरै फरक त परेन होला, तर उहाँको गीत गाउन चाहिँ कसरी मतलब प्रोत्साहित हुनुभयो?
उहाँको गीतको सङ्गीतकार सुनिल मास्के दाई हुनुहुन्छ होइन। अब दाईको केसमा चाहिँ कस्तो, म पहिलादेखि दाईलाई चिन्ने होइन, दाईको सङ्गीत मनपर्ने, तर त्यो नजुरिरहेको र पहिला जुरिसके पछाडि चाहिँ पहिला मैले योभन्दा अगाडि दुईवटा गीत तिनवटा गीत गाइसकेँ दाईको, फरक फरक शैलीको थियो, फोक प्याटर्नको थियो पहिला, त्यसपछि अर्को अलिकति पेपी नम्बर थियो होइन। र अहिले रुबी पोखरेल दिदीको गाना चाहिँ एकदमै आधुनिक शैलीको होइन, एकदम ट्रेजेडी सङ रह्यो। र पहिला दाईको गीत मैले एकदमै रोमान्टिक गीत गाइरहेको नि त, अब ट्रेजेडी गीत एकैचोटि आउँदा ला भन्ने त भएको थियो। अब आधुनिक शैलीको अब प्रायः मलाई पपमा चिन्नुहुन्छ सबैले होइन, अब त्यो म्युजिकमा त्यो जेनरमा चिनिसके पछाडि अब त्यो आफूले त्यो निभाउनु पनि सक्नु पऱ्यो नि त, त्यो सङ्गीतलाई ला सक्छु कि सक्दिनँ भन्ने एउटा त्यो त थियो। तर मलाई एउटा कुरा विश्वास त चाहिँ म चाहिँ के थियो भने च्यालेन्जिङ पनि थियो एट the same time. अनि अर्को कुरामा विश्वास त चाहिँ अब सुनिल दाइले इजिली गराउनुहुन्छ भन्ने कुरा मलाई थाहा थियो कि, किनभने त्यो सिङ्गरमा भएको क्यापेसिटी निकाल्नु सक्ने सङ्गीतकारमा पर्नुहुन्छ उहाँ चाहिँ होइन, यो सिङ्गरमा के छ भन्ने कुरा चाहिँ त्यो निकाल्नु सक्नुहुन्छ। त्यस हिसाबले अब दिदीको शब्द एकदमै मिठो पनि लाग्यो। त्यो कति मान्छे केटी मान्छेहरूलाई परिरहेको कुरा हो नि त, त्यो कुरा उहाँले लिरिक्स मार्फत व्यक्त गर्नुभएको छ। त्यो कुरालाई मैले फिल गरेँ, कतिलाई परेको छ, तपाईँलाई परेको हुनसक्छ, मलाई परेको हुनसक्छ, जो कोहीलाई परेको हुनसक्छ होइन। त्यसलाई फिल गरेर त्यो अब सङ्गीतमा ढलिसके पछाडि अब प्रदीपले पनि कस्तो मिठो अरेन्ज गर्नुभएको छ होइन। जस गाएँ स्टुडियोमा पुगेर गाइसके पछाडि आफैलाई एक किसिमको आनन्द आयो कि आहा कस्तो मिठो गीत भएछ, आनन्द आउने गीत भएछ भन्ने चाहिँ त्यो फिल भएको थियो मलाई गाउँदाखेरि चाहिँ।
एकजना कुनै पनि गायक गायिकाहरूलाई चाहिँ टेन्सन हुन्छ कि आफूले गीत गाए यति धेरै मेहनत गरेर गीत गाएको हुन्छ र भिडियो नराम्रो बनिदियो भने आफूलाई पनि घाटा हुन्छ नि भन्ने डर हुन्छ नि, त्यतिको डर भयो कि भएन?
त्यो त अभियसली हुन्छ। तर जब मैले थाहा पाएँ कि युवराज वाइबाले चाहिँ भिडियो गर्दै हुनुहुन्छ भनेर, किन मैले पहिला काम गरिसकेको छु, मेरो आफ्नै पर्सनल भिडियोहरू पनि मैले उहाँसँग गरिसकेको छु होइन। अनि को डिरेक्टर भन्नुभयो, अब अनि ठ्याक्कै युवराज भन्नुभयो क्या, ए ओके, किन यो टाइपको गीत उसले एकदम राम्रो गर्नुहुन्छ, किन मैले पहिला पनि मेरो ए हावा भन्ने गीत युवराजले गर्नुभयो हो होइन, तिजको गीत पनि गरिसक्नु भएको थियो। अनि मलाई कम्फर्टेबलै भयो। तर एउटा अलिकति चाहिँ मलाई चाहिँ फेरि प्रायः मेरो गीतमा चाहिँ सर्ट सर्ट पार्ट हुन्थ्यो क्या उसको भिडियोमा, अब योमा पनि सर्टै छ छन त, तर सर्ट एन्ड स्विट छ। ए पहिलाको भिडियोमा चाहिँ लाइक एकदम मजाले मलाई चिनिन्थेन क्या, नचिनिने किसिमले प्रेजेन्ट गर्नुभएको थियो। अब चाहिँ चिनिनुपर्छ है चाहिँ मैले भनेको थिएँ क्या। तर जस्ट भिडियो बन्यो, हामी सबै सँगै बसेर हेऱ्यौँ होइन त्यो दिन इभिनिङमा, कस्तो राम्रो लाग्यो झन्। अब त्यसमा मोडल्सहरूले यस्तो राम्रो एक्टिङ गर्नुभएको, एकदमै त्यो हामीले उहाँले लेख्नुभयो, सङ्गीत भर्नेले भर्नुभयो होइन, सुनिल दाइले भर्नुभयो, अरेन्ज प्रदीपले गर्यो, मैले आफ्नो गायकीबाट मैले प्रस्तुत गरेँ। डिरेक्टरले त आफ्नो एउटा स्टोरी बनाउनुहुन्छ, तर त्यसलाई प्रस्तुत त गर्नु सक्नु पऱ्यो नि त एक्टरले। यस्तो मजाले गर्नुभएको रहेछ त्यो बच्चादेखि लिएर जो हाम्रो मोडल हुनुहुन्छ, कस्तो खुसी लाग्यो क्या मलाई, हामीलाई त्यो हेरे पछाडि है बेलुकी हामी एकदमै खुसी थियौँ क्या त्यो दिन चाहिँ, जब यो एडिटिङ भइरहेको थियो लास्ट मोमेन्ट त्यो बेला।
एकदम खुसी।
हजुरलाई सोध्न चाहे रुबीजी, यो हुन्छ नि यस्तो टाइपको सङ नै कस्तो हुन्छ नि अलि फरक छ, किनभने हजुर त यस्तो राम्रो हुनुहुन्छ, म हजुरलाई हेर्दाखेरि त दङ्ग नै परेको थियो कि एकछिन चाहिँ। त्यस्तो मानिस व्यक्तिले एउटा यस्तो स्याड सङ लेख्न कसरी सक्नुभयो, मतलब कस्तो कहाँबाट आयो यो आइडिया?
अब यो त हरेक मोमेन्टमा यस्तो क्षणहरू आउँछ, जस्तो अब कसैसँग एउटा आफ्नो एकदम प्रिय मित्रहरूसँग अब लामो समय भेटघाट भएर छुट्टिने बेलामा पनि यो आँखा त छल्किएकै हुन्छ होइन।
आज पनि छल्क्यो कि छल्केन? किनभने आज तपाईँको साथीहरू सबै सानो सानोमा भएको साथीहरू आउनु
एकदम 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 मेरो बचपनबाट हामी सँगै पढेर हामीले सँगै एसएलसी दिएको साथीहरू, उनीहरूसँग चाहिँ मेरो 28 वर्षपछि भेटघाट, 28 वर्षपछि यही विकमा हाम्रो भेटघाट भएको साथीहरूसँग। अब कतिपय साथीहरू टाढा टाढा पनि पुगिसकेका छन्, कतिपय अब यही काठमाडौँ वरिपरि छन्। उनीहरू यहाँ आएर मलाई यो एउटा जे सम्मान गरे, एकदमै आँखाबाट आँसु पनि छल्क्यो। तर यो छल्किएको आँसु चाहिँ त्यो हाम्रो गीतमा भन्दा अलिकति फरक किसिमको थियो। यो चाहिँ एउटा खुसीले छल्किएको आँसु, खुसीले छल्किएको आँसु भन्नु पऱ्यो यसलाई।
यो गीत चाहिँ हुन्छ नि तपाईँले मतलब पहिल्यैदेखि नै लेख्नुहुन्थ्यो गीतहरू?
अब गीतै त मैले पहिल्यैदेखि लेखेको भन्न त मिलेन। अब लेख्ने शब्दहरू चाहिँ मैले पहिल्यैदेखि अब कहिलेकाहीँ यता मलाई मनमा आएको यसो वरिपरि देखेको कुराहरूलाई मैले कापीमा लेख्ने चाहिँ मेरो बानी थियो। अब त्यो कापीमा लेखेको शब्द नै आज अब गीत भएर तपाईँहरूको समक्ष प्रस्तुत भयो। अब गीतै लेखेको रहेछु भन्न पर्यो।
हजुर, तपाईँले आफूले जुन भावमा लेख्नु भएको थियो यो गीत है, त्यसमा प्रार्थनाजीले चाहिँ कतिको सपोर्ट मतलब के भन्छ नि त्यसलाई सपोर्ट गर्नुभयो जस्तो लाग्यो, त्यही भावमा गाउनुभएको छ?
एकदम एकदम प्रश्नजीले साह्रै नै यसमा सुरिलो स्वर दिएर सबैको मन जित्न सफल। मैले त एउटा शब्द मात्रै लेखेको, त्यसलाई यति मिठो स्वर दिएर सबैलाई सामुन्ने पुर्याउनेमा चाहिँ प्रश्नजीको एकदम ठुलो हात छ। म एकदम धन्यवाद भन्न चाहन्छु प्रश्नजीलाई, एकदम हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु प्रश्नजीलाई।
अब यो गीतको कुरा भइरहँदाखेरि गीत गाइदिनु त परिहाल्यो, किनभने लेखक पनि हुनुहुन्छ, गायिका पनि हुनुहुन्छ। प्लिज है दुवैले हजुर
हजुर, स्योर, यही गाना।
म चाहिँ नगाउँ,
गाएको मान्छेलाई पनि हुन्छ नि अलिअलि त
होइन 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 होइन, प्रश्नजीले गाउनुहुन्छ, म सुनेर आँखाबाट आँसु चाहिँ झार्नका सक्छु।
हजुर, सँगसँगै गाउँ न त।
ल,
हुन्छ, म गाउँ। आँसुले छल्के आँखाहरू, आँसु लुकाएर तिमीलाई हेर्दैछु, धमिलो हुन्छ कि भनी तिम्रो तस्बिर मनभरि सुटुक्क कुर्दैछु, हो मनभरि सुटुक्क कुर्दैछु।
मिठो स्वर छ साँच्चीकै हजुरको एकदमै।
Thank you.
हजुर, आफू हुन्छ नि हजुरले अघि नै पनि भनिसक्नुभयो भन्न चाहिँ है, पप गायिकाबाट यो गीतमा यसरी गाउनुहुन्छ भन्ने सायद दर्शकले पनि सोच्नु भएको थिएन होला कि, किनभने हरेक मान्छेले एकछिन अगाडि हजुरले भन्नुभएको थियो हरेक मान्छेलाई एउटा फिल्डमा घुसेपछि त्यो फिल्ड मात्रै हो, त्यो बाहेक अरू गर्न सक्दैन भन्ने हुन्छ नि त। त्यो भएको बेला तपाईँले यस्तो मजाले गीत गाइदिनु भयो, खुसी लाग्यो कि साँच्चीकै।
हजुर, thank you so much. अब कोसिस हो, अब हुन त सुगम सङ्गीतै पक्रेर गायनमा छिरेको हो म पनि होइन, तर अब समयले कता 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 पुर्यायो। जस त्यो बेला सिकेर एउटा बेस बनाउँछ नि, अहिले आएर काम लाग्दैछ।
हजुरको चाहिँ अब नयाँ गीत आउँछ कि आउँदैन फेरि अर्को?
अब यो हाम्रो रुबी एल्बमको फर्स्ट गीत हो अहिले। अब बिस्तारी बिस्तारी फेरि अरू गीतहरू पनि तपाईँहरूसँग समक्ष ल्याउने कोसिस गर्छु, गर्दछु।
हजुर त बाहिर बस्नुहुन्छ है, बाहिर बस्ने मानिसलाई हुन्छ नि नेपालको माया धेरै लाग्छ भन्छन्, कतिको लाग्दो रहेछ साँच्ची?
हजुर, एकदम एकदम धेरै लाग्छ। अब त्यो कुनै पनि देखाएर देख्ने चिज होइन माया भन्ने कुरा। अब यो यसलाई हामीले न देखाउन सकिन्छ न यसको कुनै वेट हुन्छ न के हुन्छ। एकदम एकदम नेपालको माया अति धेरै नै लाग्ने।
हजुर, एकदम धेरै लाग्छ,
उहाँ चाहिँ हुन्छ नि विदेशमा जो आफ्नो यहाँबाट नेपालीहरू गएको देख्यो, उहाँहरूलाई देख्यो भने पनि कतिको कस्तो आत्मीयता टाइपको हुन्छ कि
एकदम एकदम आत्महत्या टाइप हुन्छ। अब नेपालबाट जो पनि जानुहुन्छ, अब ठाउँ एकै ठाउँको नहोला, एकै गाउँको नहोला, नेपाल भन्ने बित्तिकै त्यो अटोमेटिक हामीसँग जोडिएको हुन्छ। त्यसले गर्दा उहाँहरूलाई देख्यो भने एकदम खुसी लाग्छ कि आफ्नो देशबाट केही अब त्यहाँ आइसक्नु भएपछि एकदमै खुसी लाग्छ।
यहाँबाट गाई गायिकाहरू जानुहुन्छ, उहाँहरूको प्रोग्रामहरू हेर्नुहुन्छ कि हुँदैन हजुर?
मैले अहिले तत्काल चाहिँ हेर्ने मौका पाएको छैन, अलिकता कामको व्यस्तता। पहिला धेरै वर्ष पहिला चाहिँ मैले हाम्रो दिपक सर, दिपाजीहरू जाँदाखेरि त्यो उहाँहरूको एउटा हाँस्य प्रोग्रामहरू लिएर जाँदा चाहिँ हेरेको थिएँ। अहिले हालसालै चाहिँ मैले हेर्ने मौका पाएको छैन। हजुर,
हजुर चाहिँ हुन्छ नि सरी, हजुर चाहिँ जानुभएको छ कि मतलब बाहिरी टुरहरूमा यस्तो हुन्छ नि गाई गायिकाहरू धेरै जानुहुन्छ, कुन कुन ठाउँ जानुभएको छ हजुर चाहिँ?
अहिलेसम्म म चाहिँ त्यही 10-12वटा कन्ट्री चाहिँ घुमिसकेँ होइन। त्यसमा चाहिँ अब लाइक अस्ट्रेलिया, युके, हङकङ धेरैचोटि गएको छु हङकङ होइन, Singapore, Dubai, Malaysia, Myanmar, Bangkok, अरू कुन कुन छ थुप्रै छ, कतार होइन, थुप्रै ठाउँहरू, पाकिस्तान पनि गएको छु। जस्तो एउटै ठाउँ चाहिँ लाइक कुनै कुनै चाहिँ कन्टिन्यू पनि गरेको छु, जस्तै अस्ट्रेलियाहरू, हङकङहरू धेरैचोटि गएको छु, कतार होइन, त्यसरी पुगेको छु। अलिअलि चाहिँ यस्तो घुमेको छु भन्नुपर्छ।
सबैभन्दा बढी माया पाएको ठाउँ चाहिँ कुन होला त्यस्तो याद भएको?
माया पाएको त अब प्रायः नेपालीहरू जता जता हुनुहुन्छ सबैतिर माया त पाएकै हो। त्यही भएर त्यो अब कलाकारलाई माया लागेर, नेपाली माया लागेर त उहाँहरू हेर्न आउनुहुन्छ होइन। त्यस्तो छुट्टिएको त छैन, जहाँ पनि माया गर्नुहुन्छ गयो भने त।
आफ्नै ठाउँमा आफ्नै देशमा चाहिँ कति ठाउँमा जानुभयो?
लगभग घुमिसक्यो होला। पूर्वमा म घुमेको इलामसम्म होला, अनि सुदूरपश्चिममा धनगढी, महेन्द्रनगर त्यहाँसम्म चाहिँ गएको छु।
फर्स्ट टाइम स्टेज चढ्दाखेरि के कस्तो अनुभव भएको थियो हजुरलाई चाहिँ?
फर्स्ट टाइम स्टेज चढ्दा म एकदमै धेरै सानो थिएँ, स्कुलमा पढ्थेँ, त्यतिखेर बाल कलाकारै थियो होला, तर गीत चाहिँ बाल गीत थिएन, अरू गीतहरू गाएको थिएँ, नेपाली गीतहरू। सुरुमा जाँदाखेरि अब एकैचोटि नाम लिने बित्तिकै त म थरररर कामेको याद छ। त्यसपछि गीत गाउन स्टार्ट भएपछि जब स्थायी गाइसकेँ त्यसपछि कन्फिडेन्ट बिल्डअप भएर चाहिँ यस I can sing भनेर गाएको याद छ। क्लास 8को बच्चा थिएँ त्यतिखेर चाहिँ म, क्लास 8 कि 9मा थिएँ त्यतिखेर चाहिँ मैले पहिलोचोटि हजुर स्टेज चाहिँ चढेको, धरानमा चढेको छिमेकी साज भन्ने कार्यक्रममा।
त्यति सानैमा हजुर स्टेज चढिसक्नु।
अनि त्यस पछाडि चाहिँ पछि कलेज यहाँ पढ्नु आइसके पछाडि चाहिँ म्युजिकलाई चाहिँ निरन्तरता दिएको हो।
हामी अन्तमा छौँ है, हजुरबाट सुरु गरेँ, आफ्नो दर्शकलाई के भन्न चाहनुहुन्छ अहिले हेरिराख्नु भएको दर्शकलाई आफ्नो गीतको?
अब दर्शकहरूलाई म यही भन्न चाहन्छु, अब यो मेरो पहिलो एल्बमको पहिलो गीत अब हजुरहरूले धेरै धेरै मन पराइदिनु हुन्छ भनेर आशा पनि राख्छु। अब धेरै धेरै मन पराइदिनु होला। फेरि पनि म अरू गीतहरू लिएर हजुरहरूको समक्ष प्रस्तुत गर्न आउनेछु। हस्, दर्शकहरूलाई नमस्ते, धन्यवाद, त्यही भन्न चाहन्छु।
प्रार्थनाजी, हजुरले चाहिँ के भन्न चाहनुहुन्छ आफ्नो दर्शकहरू?
सबैलाई पहिले त 2020 सालको धेरै धेरै शुभकामना दिन चाहन्छु नयाँ वर्षको होइन। अनि जुन यो नयाँ वर्षमा चाहिँ हाम्रो गीत आएको छ हाम्रो टिमको होइन, यो गीतलाई चाहिँ राम्रो स्वीकार दिनु होला, किनभने यो एउटा रुबी दिदीको पनि नयाँ कोसिस हो, मेरो लागि पनि यो शैली अलिकति नयाँ फरक रहेको छ। सुनिल मास्के दाइले त गीत गरिरहनु भएको छ होइन, त्यसमा हामी तिनजनाको भनौँ न, प्रदीप पनि हुनुहुन्छ, चारजनाको कम्बिनेसन हाम्रो रहेको छ होइन। यो गीतलाई चाहिँ स्वीकार दिनु होला। नयाँ वर्षको कोसेली चाहिँ हामीले लिएर आएका छौँ होइन, कस्तो छ के छ प्रतिक्रियाहरू दिनु होला, माया गरिदिनु होला। अब अहिलेको टाइम भनेको डिजिटलको टाइम छ होइन, सो हेरिदिनु होला युट्युबमा होइन, अब कुन च्यानलमा हामीले अब राख्छौँ होइन, त्यसलाई सेयर एन्ड सब्सक्राइबहरू पनि गरिदिनु होला। त्यही हो। अनि यस अनि 2020मा चाहिँ जुन हाम्रो भिजिट नेपाल छ होइन, यो चाहिँ अब अलिकति हामीले सपोर्ट गर्नुपर्ने हुन्छ, सबैजना मिलेर गीत सङ्गीतदेखि लिएर देशलाई अगाडि बढाउने काम गरौँ होइन। त्यही हो,
Thank you so much हामीलाई इन्टरभ्यू दिनुभएकोमा।
हजुर धन्यवाद।
धन्यवाद, धन्यवाद बहिनी। यो गीतको सुरुवात लेख्ने क्रम चाहिँ कसरी भयो भन्ने कुरा सानो म हजुरहरूलाई जानकारी गराउन चाहन्छु। म अलिकता यसो कहिलेकाहीँ डायरीमा केही कुराहरू लेखिराख्ने त्यो बानी मेरो अलिक सानैदेखिबाट, यसै क्रममा मैले अलिकता लेखिरहेको कुराहरू मेरो भाइ अघि भन्नुभयो सरले, मेरो भाइ गीतकार अर्जुन रत्न भिखारीले कुनै समय मेरो डायरी पढ्ने मौका पाएछ। त्यसपछि उसले हाम्रो सुनिल सरलाई यो मैले लेखेको शब्दको बारेमा जानकारी गराएर सुनिल सरबाट नै यो गीत बनेर आज हाम्रो एल्बमसम्म आइपुगेको छ। यसको लागि म सुनिल सरलाई, मेरो भाइ अर्जुनलाई, हाम्रो प्रदीप सर अनि गायिका प्रश्नज्यू धेरै अनि युवराज भाइ जसले यो भिडियो अति नै राम्रो बनाएर सबैको मन जित्न सफल भएका छन्, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अरू खास मलाई अरू भन्न त केही नै आउँदैन, के भन्नु। सबैलाई धेरै धेरै धन्यवाद। खुसी लाग्यो सबैहरू यहाँ आइदिनु भयो। मेरो गीतलाई अब यसरी नै फेरि पनि एल्बमको अरू गीतहरू मैले हाम्रो सरहरूबाट हजुरले लेख्नुपर्छ भन्ने एउटा मलाई प्रोत्साहित गरेर मलाई अलिक लेख्ने एउटा जोस जाँगर बढाउनु भएको छ। फेरि पनि म हजुरहरूको एउटा प्रोत्साहित, हजुरहरूले प्रोत्साहित गरेर म अझै राम्रो लेख्न पाऊँ, मेरो गीतहरू हजुरहरू समक्ष ल्याउन पाऊँ, यही नै मेरो इच्छा छ। धन्यवाद साथीहरू, पत्रकार मित्र साथीहरूलाई, सञ्चारकर्मीहरूलाई मेरो यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद।
गीत सङ्गीतको बारे खासै बोलिँदैन। गीत सङ्गीतले जे भन्छ, हेरिन्छ, सुनिन्छ, त्यही नै हो जस्तो लाग्छ मलाई। मैले जानेको कुरा चाहिँ के हो भने कुनै पनि सृजनाको मूल्याङ्कन आफ्नो तरिकाले गर्नु हुँदैन अथवा त्यसलाई नम्बरिङ गर्नु हुँदैन। त्यो एउटा प्रोत्साहन दिने, शुभकामना दिने चिज हो सिर्जना भनेको, मलाई त्यस्तो लाग्छ। यस हिसाबमा रुबी पोखरेल पहिलो गीत लिएर आउनुभयो, उहाँलाई प्रोत्साहित गर्दै शुभकामना दिन चाहन्छु। शब्दहरू मिठा छन्, वक्ताले सधैँ प्रशंसा गर्दैन, त्यत्तिकै गर्नु साह्रै गाह्रो कुरा हुन्छ। साँच्चीकै अघि नै पनि हामीले छलफल गरिसक्यौँ, गीत राम्रो बनेको छ, राम्रो छ गीत। प्रार्थनाको स्वरको कुरै गर्नु पर्दैन, उहाँ त्यसै राम्रो गाउने गायिका हो, तर यसमा अझै मिठो गाउनु भएको छ। अघि पनि मैले प्रार्थनालाई बधाई दिइसकेँ। अब सङ्गीतकार सुनिल मास्के आफै सिद्धस्थ हुनुहुन्छ, हरेक गीत सङ्गीतमा हामीले उहाँलाई पाइसकेका छौँ। उहाँलाई पनि बधाई छ, शुभकामना छ। प्रदीपजीलाई पनि बधाई छ, शुभकामना छ। मैले अघि पनि फेरि भने, मिज्जूको समेत शुभकामना व्यक्त गर्दै सिर्जनालाई प्रोत्साहित गरौँ। हामीले सँगै हातेमालो गर्दै सङ्गीतको यात्रा जारी गर्नु छ, यो नै ठुलो उपलब्धि हुनेछ भन्ने मलाई लाग्छ। फेरि पनि शुभकामना। एल्बमका अन्य गीतहरू पनि यसै गरी राम्रा राम्रा बनेर आउन्।
अब हामी चाहिँ यो खुसीलाई अझै खुसी थप्दै हाम्रो साथीहरूलाई, सङ्गीतकारज्यूलाई र गायिकाज्यूलाई चाहिँ हामी सम्मान गर्न चाहन्छौँ। यो एउटा अविस्मरणीय योग पनि हो यो। र सँगसँगै हाम्रो माला लगाइदिने साथी चाहिँ हाम्रो रुबीको चाहिँ भाँडाकुटी खेल्दाखेरिको मितिनी पनि हो। सो उहाँलाई हामी मितिनीज्यू भनेर जिस्काउँछौँ पनि, किनभने हामी एकदमै सानो अक्षर चिन्दादेखिको साथीहरू हो। त्यसले गर्दाखेरि हाम्रो ल मितिनीज्यू लगाइदिनुहोस्, अर्को मितिनीज्यू।
उहाँ मेरो मितिनी चाहिँ हुनुहुन्छ, हामी सानो बच्चादेखि कहिले मितिनी लाग्नु पनि थाहा छैन।
उहाँहरू एकअर्कालाई जान्दाखेरि उहाँहरू मितिनी नै हुनुहुन्थ्यो। हाम्रो साथी पार्कर अधिकारी, कमल अर्याल, राजेन्द्र प्रसाद डौलाकोटी, सोभिता अधिकारी, तिमी पछाडि लुक्यौ जस्तो छ, तिमी अगाडि आऊ। गीता उप्रेती, रुबी पोखरेल, मेरो नाम चाहिँ गोविन्द गेवाली।
रुबी पोखरेलजीको लेखन, सुनिल मास्केजीको सङ्गीत र प्रार्थनाजीले गाएको गीत आँसु बोलको गीत अहिले सार्वजनिक भयो र एल्बम रुबीमा एकल सङ्गीत सुनिल मास्के, एकल शब्द रुबी पोखरेल। अब गायक गायिका भने हामी पछि सार्वजनिक गर्दै जानेछौँ, एकपछि अर्को गर्दै पनि आउँदै जानेछ र रुबीलाई पूर्ण सफलता मिलोस्। धेरै धेरै शुभकामना। Thank you.
Nepali गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन संगीत सरोवर.com एकचोटि त हेर्नुहोस्, संगीत सरोवर.com।